अब यो बाजी हामीले धेरै ठुलो कुरा केही पनि गरेका छैनौँ, तर विगतदेखि जसलाई हामीले मत दिँदै आएका छौँ, यो बाजी पो म उम्मेदवार हो त, यो बाजी पनि मत दिने अधिकार पनि छ मसँग, आफूलाई दिने कि बाउरूलाई दिने भन्ने कुरा म आफैलाई दिउँला। तर के हो भन्दाखेरि हामीले अहिलेसम्म जसलाई मत दिँदै आएका छौँ, यी राजनीतिक दलहरूले हाम्रो मत पाएपछि हामीलाई गरेको बाचा बन्धनहरू पुरा गरेन, प्रतिबद्धता पुरा गरेन। हामीसँग थुप्रै खालका बाचाहरू गरेका छन्, थुप्रै खालका प्रतिबद्धता जाहेर गरेका छन्। त्यो कुरा टुङ्गिँदै जाला। तर अहिले चाहिँ जसरी भ्रष्टाचारीलाई कारवाही गर्ने सन्दर्भमा, अरू अरू सन्दर्भमा पछिल्लो समय शिक्षा मन्त्री, रोजगार श्रम मन्त्री लगायतले जे जे काम गर्दै आउनुभएको छ, उहाँहरूले गर्दै आएको कामको सन्दर्भ हेर्दाखेरि पनि अहिले जनताको पक्षमा छ र हाम्रो पक्षमा छ। त्यसकारण एकपटकको लागि तपाईँहरूले कम्तीमा पनि हाम्रो पार्टीलाई मतदान गरिदिनुहोस् भनेर हाम्रो आग्रह छ। भोलि पर्सि काम भएन भने हामीलाई प्रश्न गर्ने ठाउँ हुन्छ त्यसपछि।
आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा एक मुष्ट जय देश जय घन्टी नमस्कार आशीर्वाद है आदमवासी। आज हामी यही क्षेत्रको अर्ग्यानिक उम्मेद्वार मिलन लिम्बूको पक्षमा तपाईहरूको आशीर्वाद माग्न, तपाईहरूको साथ माग्न र तपाईहरूको अमूल्य मत माग्न आएका छौँ। मलाई लाग्छ माङ्सेबुङको यो माटोले मिलन लिम्बूलाई एक मौका पक्का दिन्छ। मलाई थाहा छ माङ्सेबुङको यो धरतीले मिलन लिम्बूलाई एकपटक आफ्नो इमान, आफ्नो जनताप्रतिको दायित्व परीक्षण गर्ने एउटा अवसर पक्कै दिन्छ। मलाई किन त्यस्तो लाग्छ भने मान्छेलाई जे पनि अर्काको मन पर्छ, माल सामान अर्काको मन पर्छ, सम्पत्ति अर्काको मन पर्छ, कसै कसैलाई त मान्छे पनि अर्काकै मन पर्छ, तर छोराछोरी आफ्नो मन पर्छ, मान्छेलाई छोराछोरी आफ्नो मन पर्छ। यो मिलन योङहाङको माटो, यो मिलन योङहाङ जन्मेको हुर्केको माटो, यी इभाङको मान्छे हो र जिन्दगीभरि यो माटोका दुःख सुखलाई आफैले भोगेर बुझेर यो माटोका पीर मर्काहरूको विषयमा पत्रकारिता गर्दा जिन्दगीभरि चाहे इलाममा बसेर होस् चाहे काठमाडौँमा बसेर होस् कलम चलाएको हो मिलन योङहाङले। तपाईँहरूको भाइ छोरा भतिजा हो जसको इमानमाथि विश्वास गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हामी तपाईँहरूसँग उहाँको पक्षमा मत माग्न आएका छौँ। मिलन लिम्बूले यदि जित्दा माङ्सेबुङले जित्ने हो, तपाईँको गाउँठाउँले जित्ने हो। तपाईँलाई थाहा छ, म इलामका समस्याहरूको बारेमा तपाईँलाई धेरै कुरा भन्न चाहन्न। मैले तपाईँलाई इलामका समस्या सम्झाएँ भने त्यो बुढीको अगाडि ससुरालीको बखान गरे जस्तो हुन्छ। तपाईँलाई राम्रोसँग थाहा छ कसरी यति धेरै सम्भावनाहरू भएर पनि कसरी इलामको विकासको अवस्था यस्तो लथालिङ्ग भयो, किन यति साह्रो लठीवत्त भयो। तपाईँलाई थाहा छ यही इलाममा देउमाई वारीको इलाम अर्कै छ, देउमाई पारीको इलाम अर्कै छ। किन यसरी विभेद भयो? बजेटहरूमा, योजनाहरूमा, विकासमा किन विभेद भयो? यति धेरै सम्भावना भएको ओलङदेखि ओकबरेसम्म, अदुवादेखि अलैँची चियासम्म उत्पादन हुने इलामको अवस्था, यहाँको बाटोघाटो, यहाँको शिक्षा स्वास्थ्य, यहाँका युवाहरूको बेरोजगारी, किन यो अवस्था यस्तो भयो भन्ने कुरा तपाईँलाई राम्रोसँग थाहा छ। यो सबै आजसम्मको अशुद्ध राजनीतिले गर्दा भएको, यो सबै आजसम्म तपाईँ हामीले छानेका नेताहरूले हामीलाई बेवास्ता गरेको कारणले गर्दा भएको। जति नै जखमले सुँगुर ढाले पनि नि भान्से बतिलो भएन भने फाक्सा मिठो पाक्दैन आदमवासी। त्यसकारण आजसम्म हामीले खालि एउटा एउटा दलको चुनाव चिन्हको दास भएर, मैले त उहिल्यैदेखि फलानु चिन्हमा भोट हालेको, फेरि एकचोटि हाली पठाउँछु हो भनेर झमझम हाल्यो। हरेक चुनावमा हामीले त्यसै गर्यौँ। उनीहरू हाम्रो घरमा आए, मलाई भोट हाल्यौ भने त एक वर्षमा चिल्लै हुन्छ यो बाटो भने हो होला त भनेर पत्यायौँ, झमझम भोट हाल्यौँ। तर 25 वर्षसम्म यहाँको विकासको स्थिति सधैँ त्यस्तै हो। त्यसकारण अब यहाँको स्थिति बदल्ने हो भने नेतृत्व बदल्नै पर्छ। काम गरेनन् भने, चोङख्याइ गरियो भने त जनताले सजाय दिने रहेछन्, कारवाही गर्ने रहेछन् भन्ने कुरा उनीहरूलाई देखाउन र उनीहरूलाई सुधार्नको लागि पनि एकचोटि नेतृत्व बदल्नै पर्छ। एकचोटि घन्टी चुनाव चिन्हमा मतदान यहाँहरूले गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि मिलन योङहाङलाई एकचोटि यसपालि परीक्षण गरेर हेर्नुहोस्। तपाईँकै छोरा भतिजा हो, ती इभाङको मान्छे हो, कहाँ जान्छ र? 84मा फेरि भोट माग्दै आउने हो त सेवा हो भन्दै।
त्यसकारण एकचोटि परीक्षण गरेर हेर्नुहोस्। यसपालिको चुनावमा एकचोटि मिलन लिम्बूलाई भोट हालेर हेर्ने, यदि पारा ल्याएन भने, खुट्टी देखिएन भने, काम गर्ने लक्षण देखाएन भने 84मा फेरि फेर्ने। म मेरो उम्मेदवारको बारेमा पनि यही भन्छु। आजसम्म यदि हामीले राजनैतिक दलहरूलाई यसै गरेको भए, काम गर्नेलाई हेरेको भए र काम नगर्नेलाई फेरेको भए हाम्रो स्थिति यस्तो हुने थिएन। तर आजसम्म त हामीसँग विकल्प पनि थिएन। आजसम्म त जो आउँथ्यो उस्तै लाग्थ्यो। तर हामी त पहिलोचोटि तपाईँको घर आँगनमा भोट माग्दै आएका छौँ। हिजोसम्म राष्ट्रिय स्वतन्त्र पार्टी राजनीतिमा थिएन। यस्तै अशुद्ध राजनीति देखेर, यस्तै गाउँ समाजको भद्रगोल विकासको स्थिति देखेर अब हामी जस्ता युवाहरूले समाजको रूपान्तरणका लागि केही गर्नुपर्छ भनेर हामी राजनीतिमा आम फालेका छौँ। र मिलन योङहाङ जस्ता योग्य, सक्षम, दक्ष युवाहरूलाई खोजेर हामी तपाईँको गाउँठाउँमा लिएर आएका छौँ। यसकारण म तपाईँलाई अनुरोध गर्न चाहन्छु कि एकपटक मिलन लिम्बूलाई परीक्षण गरेर हेर्नुहोस्। यो चुनावको नतिजा तलमाथि भयो भने मिलन लिम्बूले मात्र हार्दैन, राष्ट्रिय स्वतन्त्र पार्टीले मात्र हार्दैन, तपाईँको गाउँठाउँले हार्ने हो, मङ्सेबुङले हार्ने हो, यहाँको बाटोघाटोले हार्ने हो, यहाँको शिक्षा दीक्षाले हार्ने हो। त्यसकारणले आफ्नो गाउँठाउँलाई हराउने कि जिताउने भन्ने कुरा तपाईँको हातमा छ। अन्तिममा एउटा कुरा म भन्छु, अस्तित्व र पहिचानका धेरै कुराहरू गरिएको छ यहाँ। यो म धेरै पहिलादेखि बुझ्दछु, किनकि आङ्गाबा हे यो बा माने मलाई थाहा छ यो जागरण एकदमै राम्रो हो। तर यदि हाम्रो पार्टी सह अस्तित्वमा विश्वास नगर्ने भएको भए, सबैको पहिचानमा विश्वास नगर्ने भएको भए हाम्रो उम्मेद्वार मिलन योङहाङ हुन्थ्यो। राष्ट्रिय स्वतन्त्र पार्टी सह अस्तित्वमा विश्वास गर्छ। सबैको सद्भावले, सबैले एकअर्काको पहिचानलाई सम्मान गरेपछि मात्रै यो समाज समृद्ध बन्छ। एकअर्कालाई भिडाएर राजनीति गर्नेहरूदेखि जोगिनुपर्छ। यसकारणले अन्तिममा म यहाँहरूलाई फेरि पनि एकपटक, 3 वर्षको कुरा हो, 84को चुनाव आइगएको छ, एकपटक मिलन योङहाङ लिम्बूलाई परीक्षण गर्नका लागि घन्टी चुनाव चिन्हमा मतदान गर्न अनुरोध गर्दछु। भोटेन पङ्गे हो आदमवासी सेवारो।
धन्यवाद रमेश सर। यहाँले सबै कुरा थाहा पाइसक्नु भएको छ। यसपालि वैशाख 15मा यहाँकै चेलो मिलन योङहाङ लिम्बूलाई घन्टीमा मतदान गरेर अत्यधिक मतले विजय गराउनेछौँ भन्ने आशा राख्दै म यो माइक्रोफोन यहाँकै उम्मेद्वार मिलन लिम्बू सरलाई हस्तान्तरण गर्दछु।
धन्यवाद। सबैमा सेवारो नमस्ते। तोबाङमा आइपुग्दाखेरि र यहाँ बोल्दै गर्दाखेरि मेरो जन्म गाउँमा, मेरो ठाउँमा म पहिलोपटक यहाँ बोल्दैछु। अलिकति योभन्दा पारीतिर त बोलि नै रहेको थिएँ, अहिले त माङ्सेबुङ भएको कारणले एकै ठाउँमा परियो। तोबाङको यो भन्ज्याङमा उभिएर म यहाँहरूमा केही कुरा गर्न चाहन्छु। पामाल थिएँ बामा पामेल भाषा पानवा भनेर लिम्बू भाषामा बोल्छ होइन। नबोलौँ के नबोल्नु, तर बोलौँ के बोलौँ, नबोलौँ भन्दा पनि बोलौँ, बोल्नु पर्ने थुप्रै छ भन्नु खोजेको। अब हाम्रो क्षेत्र तपाईँहरूलाई थाहा छँदैछ, लामो समयदेखि विकासै भएको छैन भनेर हामी सबैले गुनासो गर्दै आएको हो। विकास किन भएन भन्ने कुरा हामीलाई थाहा छ। यहाँका हाम्रा नेतृत्वहरूले, हाम्रो नेताहरूले, हामीले भोट हाल्दै पठाएको नेताहरूले हाम्रो काम नगर्दैका कारण, हाम्रो लागि नसोचेका कारण आफ्नै मात्रै घर बनाए, आफ्नै मात्रै बाटो बनाए, आफ्नै मात्रै धन सम्पत्ति जोडे। त्यसकारण हाम्रो अवस्था यस्तो भएको हो। हाम्रो ठाउँमा पानीको समस्या छँदैछ, बाटोको समस्या छँदैछ, विद्यालयहरूको समस्या छँदैछ, थुप्रै खालको समस्याहरू छ। यो समस्या समाधान गर्नका लागि चाहिँ म आएको हो। अब तपाईँहरूलाई म सिधै भन्छु, यो ठाउँको विकास गर्नलाई पर परको नेता आएर विकास गर्दैन। तपाईँहरूले पर परको नेतालाई पहिला जस्तै भोट हालेर पठाउनु भयो भने विभिन्न चिन्हमा पहिलादेखि भोट हाल्दै आएको, अब त म त्यसैलाई हाल्छु नि भनेर पहिलाकै कुन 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 पुराना पार्टीहरूलाई भोट हाल्नुभयो भने विकास हुँदैन हाम्रो देशमा, हाम्रो ठाउँमा। यो तोबाङमा विकास हुँदैन, यहाँ बाटो राम्रो बन्दैन, पानी आउँदैन, यहाँ बिजुली त बलेको होला, अरू समस्या समाधान हुँदैन। त्यसकारण मैले मेरो गाउँमा ठुलो कुरा गर्नु पर्दैन, मेरो आफ्नै ठाउँ हो। तपाईँहरूलाई मैले भन्ने भोलि गुनासो गर्ने ठाउँ नराखिदिनुहोस् तपाईँहरूले। म त जसरी पनि गर्छु गर्छु, पर देउमाईतिरको त्यहाँको मतदाताले मलाई धेरै मत दिनुभयो भने त म त्यतै जानुपर्ने हुन्छ होइन। यतातिर त मलाई यहाँ भोटै दिनु भएन भने त यतातिर भन्दा पनि त्यतैतिर जानुपर्ने हुन्छ। अनि फेरि मैले मेरो गाउँले नै भोट दिएन, म त के गर्नुपर्ने र हौ भन्दै गुनासो गर्नुपर्ने हुन्छ, इज्जत जान्छ।
तपाईँ हाम्रो इज्जत जान्छ है। त्यसो हुनाले यो बाजी भोट मलाई दिनुहोस् घन्टीमा। तपाईँले मलाई घन्टीमा भोट दिनुभयो भने यहाँको बाटो बनाउन पनि मैले नै पहल, यहाँको के भयो, यहाँको अन्य सबै कामको लागि विद्यालय, यहाँको बाटो, बिजुली, खानेपानी सबै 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 काममा विकासको कामको लागि मैले नै काम गर्ने हो। अरूले काम गर्दैन, यहाँ आएर अरूले काम गर्दैन। यो बोल्दा बोल्दा के भयो, माइकले पनि काम गरेन, यो अरू
यस्तै माइकले काम नगरे जस्तै हुन्छ भन्नु।
यो माइकले काम नगरे जस्तै टाढा टाढाको मान्छे आएर चाहिँ जतिसुकै गफ लाए पनि पहिला जस्तै पल्लो छेउको मान्छेहरू आएर पहिला पनि यसरी नै भोट मागे, काम चाहिँ केही पनि गरेन। अहिले पनि हाम्रोमा समस्या छ, त्यसकारण तपाईँहरू मलाई नै भोट दिनुहोस् अनि घन्टीमा नै भोट दिनुहोस् होइन। घन्टीमा नै भोट दिनुभयो भने भोलि पर्सि मेरो त यही पावा हो, किन काम गरेन यो केटोले भनेर तपाईँ स्वाट्टै यहाँदेखि उठेर पारी तरेर जाँदाखेरि त भेटिहाल्नुहुन्छ। केटा के भइस् भनेर मलाई सोद्धाखेरि चाहिँ भेटिने मान्छे हो। टाढा टाढाको पर परको अरू कसलाई भोट हाल्नु हो भने त्यहाँदेखि काम हुँदैन। त्यसकारण यो बाजी चाहिँ घन्टीमा सबैजनाले भोट दिनु होला। घन्टीमा भोट दिनु हो भने भोलि पर्सि म हुरुङ रुङ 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 गरेर विकास त यही बोकेर ल्याउँछु नि, बाटो पिच बनाउनु पर्छ नि यहाँ होइन, सबै काम गर्नुपर्छ।
बाटो पिच चाहिएको छ।
त्यसो हुनाले सबैले भोट दिनुहोस् है। यति भन्दै हामी पर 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 पनि जानु छ, यो पछि पछि घुमिआउने हो। हाम्रो रमेशहरू हामी सबै आयो, सबैजनालाई धेरै धेरै धन्यवाद। ल फेरि फेरि तिमी ल भोलि पर्सि आउँछु है।
अहिले सेरी रै खेमा मुखमुए ल ल कम्बाजी भोट पङ्ग्यो र ल लिम्बू भाषा पङ्ग्यो भनेको घन्टी हो। कम्बाजी पङ्ग्यो भोट आबिरे ल भोट फर घन्टी है, सबैलाई घन्टीमा भोट दिनुहोस् भनेको है लिम्बू भाषाबाट। म त आफ्नो भाषा पनि बोल्नु पर्यो होला नि होइन। ल हुन्छ हस्।
जाउँ, यो हालिहाल्नु न अफ गरेर।
यसलाई चार्जमा राख्नुपर्ने।
ल।